ल घोस्टको लागि चाहिँ ल हामीले यहाँबाट कपडा के अरे कपडा छैन ल होइन, अब फुल त्यसैले घोस्ट thank you भन्नु पर्दैन, हामी चाहिँ यहाँबाट लाली गुराँस लिएर आइदिन्छौँ है त।
उता आउनु यता यता आन, उता नग घुम के उता किन घुमेका?
घर जाँदैछौँ, उसले चाहिँ लगाउनको लागि अब कपडा बनाउनु पर्छ, उसलाई चाहिँ उसले चाहिँ लगाउनको लागि अब कपडा बनाउनु पर्छ उसलाई चाहिँ। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ यस्तो हालत छ मेरो चाहिँ। आज सुरु गर्ने कपडा सपडा फोहोर भयो, अब धुन जानु लाग्यो गाइस। धुने पनि यहाँ टङ्की मात्रै रहेछ सानो सानो, यस्तो टङ्की छ सानो सानो। अब यो टङ्कीबाट कसरी कपडा धुने मार्छ नि यहाँ फेरि कपडा धुनु। यहाँ चाहिँ कपडा धुने हालत छैन, त्यसैले चाहिँ जानु लाग्यो हामी बाहिर। अब जानु लाग्यो म हाँस्तिर फेरि। सो जानु लाग्यो हामी चाहिँ। यहाँको भ्यू चाहिँ बवाल छ है गाइस, हेर्नु सक्नुहुन्छ तपाईँले। यहाँबाट हाम फाल्यो भने चाहिँ बाँच्ने चान्सै छैन।
कब लाग्छ? हामीहरू कपडा सपडा दिन्छौँ, अलिक जाउँ भयो, घुम्न जाऊँ अहिले।
सो मुखमा कोलगेट लिएर मुखमा ब्रस लिएर जाँदैछौँ हामीहरू चाहिँ। जुम्लाको मान्छे किन यस्तो फोहोरी हुन्छन् भनेको आज थाहा भयो, किन भन्दाखेरि यहाँको धुलो पानीले गर्दा उतिखेर चेन्ज गरिदिँदो रहेछ मान्छेलाई होइन।
सेतोवाला छ नि, त्यहाँ माथिनिर पानी खोल्नेवाला छ त्यहाँनिर, यो माथिनिर।
त्यहाँनिर ल यसमा हाल्नु है कपडा।
पाइपमै छ
अँ
अनि आर्जपुरसम्म चाहिँ खै कहाँ डुल्न यसो घुमफिर गर्दै गर्दै गएको थिएँ अरे, कता हराइहाल्यो अरे, कता बाटो भनेर सोध्दै थियो मलाई। मैले कहाँ थाहा भन्नु त नि, दायाँ बायाँ दायाँ बायाँ गरेर आइज भन्दैछु क्यारे। कपडा धुने ठाउँ कहाँ हो? कपडा धुने ठाउँ कहाँ हो?
थू थू थू, साले सवेरे सवेरे मनुष्य लोगों की मनुष्य शक्ल देख ली।
हजुर ए त्यसो हामी पनि आइदिन्छौँ। कहाँदेखि तपाईँ? धनगढीबाट हो? हामी बर्दियाबाट हो। ल ठिक छ, यहीँ धुन आइदिएको हामी चाहिँ।
मेरो कपडा कहाँ होइन,
यहीँ यो कपडा धुने? यहीँ यो कपडा धुने? ए गाह्रो रहेछ
जामुनको पानी हुन्छ नि त्यहाँनिर।
ठाउँ यस्तो छ। सो गाइज हामी चाहिँ अहिले चाहिँ कपडा धुने ठाउँ नपाएर यहाँ भौतारिरहेको छौँ। हालत हाम्रो अर्ध हाई गर्दै ल
खजनाको नाममा खोला खोज्दै हिँड्दैछु, खोलामा धुनलाई
यस्तो गाह्रो छ कि के भन्ने यार।
भिड देखा, भिड कस्ता भिडमा हिँड्ने हामी त्यो देखा पहिला सबभन्दा भिड देखा,
ल ल रख रख ल 0.5बाट हानिदिन्छु क्या। सो हामी चाहिँ यो भिडमा यस्तोमा हिँडिरहौँ,
को भिडमा हिँड्ने हौ, एक मिस्टेक ग्याङ खेत
एक वान मिस गेम फिनिस भने जस्तो यहाँ। अनि हालत यस्तो छ मेरो यहाँ, यस्तो छ हालत यो।
घरै लग्ने हो क्या।
हे भगवान्, कपडा धुनको लागि यति कपडा धुनको लागि पनि कहाँ कहाँ भौतारिरहनु पऱ्यो यार। पाइप छैन नि त, पाइप उता स्कुलमा लगेको छ उतातिर, अनि त्यहाँबाट चाहिँ पानी उतातिर युज भयो नि त। अनि कपडा धुने अरू ठाउँ नभएर चाहिँ हामी खोला खोज्दै हिँडेको छौँ। खोला 10-15 मिनट लाग्छ अरू हिँडेर। अनि यहाँ चाहिँ यस्तो छ कि यो यसको यो बुटोको यो छ, यो यसमा किचो कि जान्छ कि चिप्लेर हेर्नु, यस्तो यस्तो चिप्लो यार, चिप्लो यहाँ लड्यो भने गयो फेरि यहाँ यस्तो छ। तर हेर्दाखेरि प्राकृतिक रूपमा होइन सुन्दरता त पाहाडमै छ, तर गाह्रो पनि लास्ट यार। यहाँको मान्छेलाई के लाग्दो रहेछ र पानी परेको, हामीहरूलाई त अनौठो लागिरह होइन। आज
गाह्रै हुन्छ पहाडतिर
गाह्रै छ नि, हेर्दा मात्र राम्रो देखेर के गर्नु, राम्रो छ, राम्रोको भित्र पनि
बस्न खानलाई ठिक हो, हावापानी ठिकै हो।
हावा पनि ठिकै हो, तर घुम्नको लागि पनि ठिकै हो होइन, अब ट्राभलको लागि। तर यो हामी जस्तो मान्छे यहाँ बस्नु टिक्न सक्दैनौँ धेरै दिनसम्म। ल गाइस लाली गुराँस फुल ल भेट्यो, ल भेट्यो, ल उयो एउटा फुल उडा उडा खाँदा मिठो छ,
लालीगुराँसको बुटो बुटो
हो, लाली गुराँस रहेछ।
लालीगुराँसको पात हेर्न पागल, पात चिन्दैनस्?
मिठो छ।
आफ्नो राष्ट्रिय फुल के हो भने चिन्दैन यो मान्छेले।
चिन्छु के, चिन्छु कि नचिन्नु अरे पातहरू।
लालीगुराँसको बुटो हो यो बुटेर ऊ हेर्नु तल हेर्नु, ऊ सकिसक्यो त्यहाँ बुटो हो कि म थाहा पाइहाल्छु, पातै हेरेर यार।
ऊ त्यहाँ फुले त सकिसकेछ। ए त्यो थियो नि के अरे त्यो घोष भन्ने, घोषले कपडा लगाएर बनाएको यही हो घरि। अनि ल घोषको लागि चाहिँ ल हामीले यहाँबाट कपडा के अरे कपडा छैन ल होइन, अब फुलहरू जाँदैछौँ, उसले चाहिँ लगाउनको लागि अब कपडा बनाउनु पर्छ उसलाई चाहिँ।
पाइप नआउने कपडा
त्यसैले घोस्ट thank you भन्नु पर्दैन, हामी चाहिँ यहाँबाट लाली गुराँस लिएर आइदिन्छौँ है त।
तर हाम्रो राष्ट्रिय के अरे भोजको कन्ट्रोभर्सी के भएको थियो भनेपछि राष्ट्रिय फुलको त्यस्तो चाहिँ नगर्नु पर्ने भन्ने भइरहेको छ।
ओ my God view त तर चाहिँ राष्ट्रिय फुलको चाहिँ इज्जत गर्नु परेन। ओ my God कस्तो राम्रो देखेको त्यहाँनिर यार, मस्त फुलहरू थियो त्यहाँनिर त। यहाँनिर हेर्नु, उता हेर माथि, ऊ त्यहाँ, ऊ त्यहाँ मस्त छ, मस्त फुले छ।
ओए यसो म हजुर टिपेर ल्याएछ ल ल्याएर जा, हामी त्यति काम गरिदिएर भ्युज र सब्सक्राइब गर्छु जा।
ल
त्यति काम गर्थ्यो र भ्युज र सब्सक्राइब बढ्छ जा।
ल गरौँ यार गिरेर फेरि माथि पनि कारै कारो छ, कसरी जाने तल?
जानु बिस्तारै यहाँ
यताबाट जाऊँ होइन, यस्तो होइन, यहीँ छ, यहीँ छ। यति चढ्न पनि कति गाह्रो लागेको छ यार। ओके एयरपोर्ट गिर्ला। ओइ यति चढ्न पनि कस्तो गाह्रो लाग्यो यहाँको। हेर त भिरै भिड छ। थपेर ल्याइदिउँ ल। यहाँको लोकलले त चढिदिन्छ होला है मजाले। यहाँको लोकल।
ट्याप्प टिप झर्न हाँगा टिप। अब
ओइ माको माथि चढ्नुपर्छ।
लालीगुराँस यो बुटो अब यो सब सुक्ने बेला भइसकेको रहेछ फुलहरू, त्यही भएर फुल कस्तो अर्कै देखिरहेछ है।
ल मैले टिपेँ फाइनल्ली। टिप्न त नआउनु पर्ने, त्यही पनि टिपेँ गाई, के गर्नु।
हाम्रो our pride हो नि त,
राष्ट्रिय फुल
our pride. दामी,
यता फालेँ मैले एकछिन। ओइ भाइ गिर्ला यार।
राम्रोसँग झऱ्यो, राम्रोसँग। तल खाइछ, तल खाइछ, बिस्तारै आइज बिस्तारै।
ओइ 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 के के के
Not a joke baby.
ओइ
उता आउनु न, यतै यतै आन, उता नग घुम के, उल्टो किन घुमे खास?
ओइ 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 यतै घुमाइरहेको बे।
आफू सरी उता लाग्दैन, पुगिसक्यो खोलामा। बिस्तारै बिस्तारै।
यति चढ्न पनि कस्तो गाह्रो हो। भ्युजको लागि अलिक कराएको क्या, राम्रो देखिन्छ भनेर
नाइस नाइस। त्यसो भए ल हामी त्यहाँ कपडा गिर्न लाग्यो, त्यही भएर म यहाँ भिजिसक्यो मेरो कपडा।
गाह्रो मान्नु भन्दैछु यसले। खै यत्तिकै राख्नु ल हेर है गाइस, ल देखाइदिएँ भिडियो एकचोटि, मलाई पनि देखा, राम्रो देखियो।
दामी।
ल फुल फाइनली हाम्रो लालीगुराँस। आहा ल ल अनिलले चाहिँ कहाँबाट जानु ल।
ओए गाउँले हो बचाऊ।
बच्चा
हामी इधरको म गिर्यो भने कमान्डेन्ट भन्छ, इधरको म गिर्यो भने कमान्डेन्ट भन्छ।
ल मेरो कन्टेन्टको लागि आज गिऱ्यो भने कन्टेन्ट बन्छ भनेर चाहिँ अगाडि गइदिएछ।
तर जाने चाहिँ राम्रोसँग जाने हो, होटल तर गिर्यो भने चाहिँ त
ल बिस्तारै जानु पऱ्यो। ओ यो त चिप्लो, यो यिनी गिरेर पनि झन् चिप्लो बनाएको ठाउँलाई यार।
बनाउने ए यो अनि पाखामा आगो लाग्ने त्यस्तै गरी त हो त।
अब यस्तो ठाउँबाट जानु परिरहेको यार।
आगो लाग्ने
अब मेरो हातमा त मोबाइल सबै कसरी हान्यो म। ओ my God. ओइ मा कसम, ओइ ओ my God, ओइ गाइज म चाहिँ अब भिडियो अफ गर्नुपर्ने भएको, यहाँ हिँड्नै नमिल्ने भयो। ओ के छ खबर? ठिक छ, ठिक छ।
ठिक छ।
सो फाइनली गाइज हामी चाहिँ तल आइसक्यौँ। हाँ के छ र,
इन्टरभ्यू लिन जाएर तिमीहरू
के भेटाएर? सो हामी चाहिँ कपडा धुन तल आइसक्यौँ। फाइनली यहाँ चाहिँ मेरो कपडा छ। के जे पति बोल्दाखेरि चप्पल ए चुप लाग्यो, चुप लाग्यो। रोक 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 रोक, खोइ कहाँ,
के भन्नु सर्प जस्ता भए
खै के हो यो?
देखाइनस्?
अँ देखेँ, के हो यो?
आँखा देखिन अगाडि के हो?
जुगा त होइन नि?
होइन यति राम्रो सुका हुँदैन।
के हो नि त?
हामीलाई पनि देखा न।
हुन्न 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 हुन्न।
हामी चाहिँ यो खोलामा के गरेर कपडा धुँदैछौँ।
अँ अँ यहाँ ठुलो पाल्दैछ।
खतरा है लामो देख्छु होइन।
अँ के माछा यो?
के भयो माछा हुन् कि त नगर सानो
के हो यो यस्तो?
अन्डा हुन् कि लाटा त्यही भन्न
अन्डा हुन्छ नि यस्तो बौला
अन्डा हुन् के नगर ओइ हेर त कालो अन्डा नगर हामी
अन्डा हो क्या मुला? देखिस् अन्डा रहेछ कि नै?
अन्डा रहेछ नि यार, यस्तो हुँदो रहेछ यो त।
नगर त अन्डा।
भ्यागुताकै अन्डा हुने नि फेरि कसैको होइन।
पुरै चप्की खान्छ बे सर्प जस्तो।
के भयो?
यहाँ चाहिँ गाह्रो भएर चाहिँ अब ओइ मा ए भगवान्, म त हुक्क भइसक्यो यार, दिमाग खराब भइसक्यो यहाँ कस्तो। राइट, गाह्रो छ, हिँड्न पनि सकिँदैन। यहाँ यस्तो बाटो छ यतातिर, मौसम त फेरि बवाल देखाएको कि। यो बाटोबाट आएको हामी भिरबाट। यता पनि यस्तो छ, बिच खोलामा आयौँ हामी गाइस, तल आयौँ। सो अब यहाँबाट चाहिँ कपडा सपडा धोएर हामी निस्किन्छौँ। अब धुन त धोइन्छ, अब लग्ने कसरी? आउँदाखेरि त कतिचोटि गिरेर फोहोर भइसक्यो, लग्दाखेरि के हालत होला, यस्तो छ हालत। सो अब कपडा धोएर निस्किन्छौँ हामीहरू चाहिँ। अहिले त कपडा चाहिँ यस्तो धुनु पर्छ, कपडा यहाँ धोएर सुकाएको छौँ, यस्तो सुकाएको छौँ। यस्तो हालत छ हाम्रो। आठुलो पखालेर मजाले सुकाइरह। ऊ तिनीहरू छन् यो छ हाम्रो। ओए समु थोरै गर्दा त्यहाँ पनि ठाउँमा त थोरै गर्छौँ। पुसप पनि कस्तो हान्नु, पुसप यिनीलाई हान्न लाग्छ छैन गाइस।
लाउरे भयो लाउरे
पुसप पनि कस्तो हान्नु पऱ्यो, एकछिन पानी चुप्लाङ्ग चुप्लाउनु पऱ्यो यसरी। यो वाला भएन यो।
वक्रेको वक्लेक वक्लेक गरिरहेको
अनि ल म भिडियो बनाऊँ, त्यो वाला भिडियो बनाऊँ।
चिसो छ बे बेसरी बे।
के भनौँ भन्दा सुरुमा के भन्नु, सुन न, तिम्रो ढुङ्गाको मुटु मेरो ढुङ्गाको मुटु छ, मेरो ढुङ्गाको मुटु छ भन्थ्यौ, तिम्रो पत्थरको मुटु भन्थ्यौ।
तिम्रो पत्थरको मुटु भन्न के को
अँ भन्थ्यो।
अनि मैले चाहिँ बुझेको थिएन पत्थरको मुटु भनेको के हो, आज थाहा पाएँ मसँग चाहिँ भन्ने। के भनौँ भन् त समूह, ल राम्रोसँग भन् त,
देखि समय चाहिँदो रहेछ कि मलाई यार।
छिटो भन्न। अब यो साहित्यकार हो नि त जे हो पनि।
ऊ पछि फलाम कसरी आयो?
अघि मैले कपडा धुवाएको त्यो मेरो कपडाबाट झऱ्यो होला। यस्तो फलामहरू त मेरो शरीरमा छ नि त, लाग्यो होला, अनि कपडामा लाग्यो होला नि झऱ्यो।
तिमीले त्यो अघि पात भनेर वक्लेक वक्लेक मुखमा
त्यहीमा।
हाल्छु अहिले घिन आयो तैँले भन्ने यार।
नै पानी त के हो र, बाल सफा पानी हो।
यसरी यसरी पुस्छ हान्छु है, मुख गारेर पनि केही छैन।
त्यहाँबाट हान्नु दामी हुन्छ।
हो ठिक भन्छ।
लान
भर मान्दैन यता,
लान।
भर मान्दैन यता।
एउटा भिड मलाई यहाँ
सुन न, सुन न, तिमीले सधैँ मेरो मुटु पत्थरको छ, मेरो मुटु पत्थरको छ भन्थ्यौ।
यार बुझेको नि।
यो पत्थरको मुटु भनेको के रहेछ भनेर सोचिरहेको थिएँ क्या म जहिले।
त्यो गर्नु पर्ने।
आज आएर थाहा पाएँ मैले, तिम्रो पत्थरको मुटु पनि थाहा पाएँ, तिम्रो पत्थरको मुटु पनि भेटाएँ मैले।
तिम्रो पत्थरको मुटु चाहिँ यहाँ रहेछ है, भेटिसकेको छ है, सम्पर्क गरिहाल ल।
यहाँ आएर चाहिँ कस्तो लाग्यो गाइज आजको भ्लगमा यति नै। सो नेक्स्ट भ्लग चाहिँ छिटै आउँछ, कुर्दै गर्नु होला है त।